दर्शकबिनहरू, फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छौँ। लासो फ्याबुलजी नमस्कार। विशेष गरी यो बीपी राजमार्गको नयाँ नयाँ अपडेट लिएर म आउनेछौँ। लागौँ अब भिडियोतर्फ। बीपी राजमार्ग विशेष गरी यसरी काम भइरहेको छ। उताको यहाँ देखिरहेको छ, तलको माटो ल्याएर माथि यो खाल्टो भर्नका निमित्त खाल ल्याउने गरिन्छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, किनकि हजुरहरूको प्रतिक्रियाले गर्दा म नयाँ भिडियो ल्याउने आशा जगाउनेछौँ र ऊ हुनेछौँ। दर्शकबिनहरू, भिडियो लामो हुनेछ, लामो भए तापनि हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, यसरी माटो तलबाट यसरी टिप्परले माथि ल्याएर यसरी यो घुमेर यो पुल नेपालथोक पुलभन्दा माथि साइड हो, यसरी तलबाट माटो ल्याएर माथि फिलिङ गरिन्छ। दर्शकबिनहरू, काम एकदम फास्ट तरिकाले भइरहेको छ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नछुट्नुहोला। यसरी नेपालथोक पुल हो भने पुलभन्दा माथि अलिकति माथि हो, यसरी तलबाट माटो ल्याएर हेर्नुहोस्, लोड भइरहेको छ माटो। हेर्नुहोस् यहाँबाट है, ल ल ल, यो माटो टिप्परले माथि ल्याएर यो तल तलबाट यसरी ल्याएर फेरि यो पुलभन्दा माथि माथि निस्केर फेरि पुलभन्दा यसरी माथि निस्केर यो माथिबाट ल्याएर यो खाल्टोमा माटो झारिन्छ टिप्परले। दर्शकबिना, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। बीपी राजमार्गको नयाँ नयाँ अपडेट भिडियोको साथमा उपस्थित हुनेछौँ। हेर्नुहोस् त, काम गर्ने मान्छे पनि धेरै छ दर्शकबिनहरू, एकदम काम धेरै। यहाँ यसरी काम भइरहेको छ, फिलिङ भइरहेको छ, गाडीहरू धेरै छ, गाडीहरूले यसरी माल लगाएर यो माथि लगिन्छ। दर्शकबिनहरू, यसरी काम भइरहेको छ। यसरी रड एकदम मजबुत तरिकाले यो माइक्रो पाइलिङ भइरहेको छ। धेरै मजबुत तरिकाले बीपी राजमार्ग बनाउन गइरहेको छ दर्शकबिनहरू। यस्तो गरी यो ठ्याक्कै नेपालथोक पुलभन्दा अलि माथि साइडमा हो। विशेष गरी यो बर्खा पछाडि तपाईँको यो माथि फिलिङ गरेर माथि नै दौडिने प्लान गरिरहेको छ यो निर्माण व्यवसायीहरूले। दर्शकबिनहरू, यसरी काम भइरहेको छ फटाफट। यो भिडियो धेरै लामो भए तापनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि यसको धेरै रहेको छ। गाडीले त्यहाँबाट घुमेर यो माथि यहाँबाटै लग्यो माटो ल्याइरहेको छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। तपाईँहरूलाई म बीपी राजमार्ग कसरी बनाएको छौँ, कस्तो भइरहेको छ, गाडी कति दौडिरहेको छ भन्ने अपडेटका साथ म जहिले पनि उपस्थित हुनेछौँ। नेपालथोकभन्दा माथि या आमगाडी बजारभन्दा यताको दृश्य हो। यो बीपी राजमार्ग हो भने बीपी राजमार्ग अहिले मजबुत तरिकाले यो क्षेत्रमा चाहिँ यो बालुवाटार वरिपरि अर्थात् बालुवाटारको तल साइडमा चाहिँ यसरी ग्याबिङ तार मजबुत तरिकाले बनाएको रहेछ। यो घ्याम्पे खोलाभन्दा यताको साइड हो भने तपाईँको यो यहाँको साइड बीपी राजमार्ग यो यतातिर साइडमा चाहिँ यसरी बनाएको छ।
यो देवस्थान माध्यमिक विद्यालय हो भने देवस्थान माध्यमिक विद्यालयभन्दा मुनि हो यो दृश्य। दर्शकबिनहरू, के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यसरी देवस्थान माध्यमिक विद्यालयको मुनि अर्थात् वरिपरि चाहिँ यतापट्टि चाहिँ यस्तो ग्याबिङ जाली मजबुत तरिकाले बनाएको छ। दर्शकबिनहरू, अहिले तत्काल चाहिँ बिपी राजमार्ग यसरी मजबुत तरिकाले बनाएको छ। यो घ्याम्पे खोला भन्दा यतापट्टिको साइड हो, माइक्रो पाइलिङै भन्छ, माइक्रो पाइलिङै छ अरे भनेर यसरी खनेर राखेको अवस्था छ। यो काम भट्टाभट भइरहेको छ। दर्शकबिनहरू, अब भिडियो अन्तिम समय हेर्नुहोला, म हजुरहरूलाई देखाउने छु। यो सिन्धुली जिल्लाकै नमुना अर्थात् उत्कृष्ट विद्यालयमा पर्छ, ज्वालादेवी माध्यमिक विद्यालयको मुनि हो। यसरी बिपी राजमार्ग अर्थात् रोसी बाढीले 2081-82 को बाढी पहिरोको कारणले यसरी भत्काएको थियो। यहीँनिर रोसी आएको थियो। यहाँनिर मजबुत बनाउने भनेर निर्माण व्यवसायिकले खरी ढुङ्गा अर्थात् क्षितिज भन्ने जेबीमा रहेछ, उक्त कम्पनीले चाहिँ यहाँ मजबुत बनाउने भनेर गरिरहेको छ। दर्शकबिनहरू, यसरी काम भइरहेको छ। ज्वालादेवी माध्यमिक विद्यालयभन्दा मुनि एकदम मजबुत तरिकाले काम गर्ने पनि एकदम भट्टाभट छ। हेर्नुहोस् त, यसरी भट्टा। फेरि यो भिडियो विशेष गरी ज्वालादेवी माध्यमिक विद्यालयभन्दा अलिकति माथि बिपी राजमार्ग कसरी बनाएको छ र कति काम भइरहेको छ भन्ने नयाँ अपडेटका साथ म उपस्थित भएको छौँ। र भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। साथै कमेन्टमा प्रतिक्रिया पनि दिन नभुल्नुहोला, के कस्तो लाग्यो त्यो सल्लाह सुझावले, किनभनेदेखि हजुरहरूलाई बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आउनेछौँ। यहाँ अब तपाईँको यो देवस्थान फाँट अर्थात् ज्वालादेवी माध्यमिक विद्यालयभन्दा माथिको केही दृश्यहरू हो यो। यसरी काम भइरहेको रहेछ। हिजोको दिन यहाँनिर लाथालिङ्ग थियो, अहिले धेरै काम भइरहेको रहेछ। लगभग लगभग तपाईँको असारभरिमा यहाँ माथि यो माथितिर निर्माण व्यवसायको भनाइअनुसार यो माथितिर बिपी राजमार्गको पुरानो बाटोतिर गाडी पठाउने भनिरहेको रहेछ। र भिडियो यस्तै हो। यहाँनिर फेरि ज्वालादेवी माध्यमिक विद्यालयभन्दा केही माथि हो यो ज्वालादेवी माध्यमिक विद्यालय पनि देखिरहनु भएको छ होला हजुरहरूले। यही हो ज्वालादेवी माध्यमिक विद्यालय, सिन्धुलीको उत्कृष्ट विद्यालयभित्र परिन्छ यो तपाईँको सरकारी स्कुलमा यही हो। त्योभन्दा मुनिको हजुरहरूलाई पनि म देखाउने छु। यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँको देवस्थान माध्यमिक विद्यालयको अलिकति माथितिर के कति काम भइरहेको रहेछ भन्ने अपडेट हेर्नुहोस्। यहाँनिर हाजमा कम्पनीको अफिसभन्दा केही मुनि देवस्थान फाँटमा हो यो उक्त दृश्य। हेर्नुहोस्, फिलिङ गरिरहेको रहेछ फटाफट, माइक्रो पाइलिङ यतिको भएको रहेछ। यो माइक्रो पाइलिङले चाहिँ विशेष गरी यहाँनिर माटो जति तपाईँको यो ढलान गऱ्यो उति उति नै उठाउनु पर्ने रहेछ। यसरी उठाउँदै उठाउँदै माटो हालेर, ग्राभेल हालेर, ढुङ्गा माटो हालेर यसरी यो उठाउनु पर्ने रहेछ। दर्शकबिनहरू, भिडियो लामो हुनेछ, लामो भए तापनि हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, यसरी माटो तलबाट यसरी टिप्परले माथि ल्याएर यसरी यो घुमेर यो पुल नेपालथोक पुलभन्दा माथि साइड हो, यसरी तलबाट माटो ल्याएर माथि फिलिङ गरिन्छ। दर्शकबिनहरू, काम एकदम फास्ट तरिकाले भइरहेको छ। दर्शकबिनहरू, बाटो हिजोका दिनभन्दा अहिले धेरै मजबुत तरिकाले बनाएको छ। दर्शकबिनहरू, यहाँ विशेष गरी हिजोका दिन यस्तो माइक्रो पाइलिङ थिएन, अहिले वाल मात्रै थियो, आज माइक्रो पाइलिङ गरेको छ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, गाडी एकदम यसरी गाडीले माटो लगाएर फिलिङ गरेको छ। भिडियो लामो भयो भनेर वाक्का दिक्का नलाग्नुहोला, किनभने कि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सिन्धुली दुम्जा नेपालथोक आमगाडी नेपालथोकको पुलभन्दा माथिको साइड हो। यो नेपालथोकको पुल हो भने उक्त पुलभन्दा चौकीभन्दा अलि माथि साइडमा हो नेपाल। साथीहरू, लासो फ्याफुला फेरि यो हिजोको बाढी पहिरोको कारणले बिपी राजमार्ग अवरुद्ध भएको थियो। बिपी राजमार्ग हिजो तपाईँको तल्लो साइडबाट यो तल्लो बाटोबाट पठाएको थियो भने पानी नआउँदा चाहिँ अहिले काम तीव्र गतिमा भएर चाहिँ तपाईँको रोड बराबर पहिलाको पुरानो बिपी हाइवेसँग उ गरिसकेको छ, पठाएको रहेछ। यो बराबर लेभलमा ढलान अर्थात् माइक्रो पाइलिङ भइसकेको अवस्थामा रहेछ। यहाँनिर चाहिँ तपाईँ त्यो भएको हुनाले अहिले यो माथिबाट गाडी पठाएको छ, प्रत्यक्ष हजुरले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, माथिबाट छ। हिजोको दिन चाहिँ तपाईँको यहाँबाट तल्लो बाटो अहिले देख्नु भएको छँदैछ, अलिक बिग्रिएर छ। यहाँबाट पठाएको थियो भने अहिले चाहिँ हेर्नुहोस् गाडीहरू यो माथिबाटै फटाफट गइरहेको छ। त्यो भएको हुनाले बिपी राजमार्ग अहिले चाहिँ यसरी पठाइसकेको छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु। साथीहरू, यो चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, पिप्ले भन्दा के मात्रै काम भइरहेको रहेछ। तलदेखि माथिसम्म यहाँनिर हेर्न सक्नुहुन्छ, लगभग लगभग 1 किलोमिटर दूरीमा रहेको छ यो भिडियो, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छँदैछ यहाँनिर यसरी काम भइरहेको रहेछ साथीहरू। ल हेर्न सक्नुहुन्छ, काम पनि यहाँ ठाउँ ठाउँमा मान्छे छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर रड बाँडिरहेको छ साथीहरू। यहाँनिर तपाईँहरूलाई थाहा छँदैछ, यहाँ हिजो अस्ति हजुरहरूलाई मैले देखाउने बेलामा यो यति काम भएको थिएन भने अहिले यति काम भइसकेको छ साथीहरू। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, साथै नयाँ नयाँ साथीहरूले भए सब्सक्राइब पनि गर्नु नभुल्नुहोला, किनभनेदेखि हजुरहरूको एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइबले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। यो क्षेत्रमा विशेष गरी बगरै बगर गाडी गुज्रिरहेको छ, देख्न सक्नुहुन्छ।